आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरू अहिले आधुनिक नेपालको साथमा हुनुहुन्छ र म तपाईँको साथमा छु प्रसन्न अधिकारी। आज चाहिँ मैले तपाईँहरूलाई यो मकै घरको बारेमा केही जानकारी दिन गइरहेको छु। मकै घर भन्नाले चाहिँ यस मकै घरमा चाहिँ मकैबाट बन्ने परिकारहरू जस्तै मकैको मोमो, मकैको चटपट, तपाईँको मकैबाट बन्ने खीर अनि पोलेका मकै। अब पोलेका मकै भने विभिन्न परिकारहरू बन्दो रहेछ। जे होस्, मैले पनि भर्खरै थाहा पाएँ। यसै विषयमा चाहिँ यसैसँग सम्बन्धित गरिएको यो कुराकानी आउनुहोस्, यस मकै घरका संस्थापकसँग गरिएको यो मिठो कुराकानी यहाँहरूको माझ प्रस्तुत गर्न गइरहेको छु। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्ते, तपाईँको पुरा परिचय?
हजुर नमस्ते। म विपिन कँडेल, पेसाले त मेकानिकल इन्जिनियर। अब अहिले चाहिँ मेकानिकल इन्जिनियरिङ आफ्नो व्यवसाय सँगसँगै अर्को एउटा नयाँ व्यवसाय आफ्नो क्षेत्रभन्दा अलिकति फरक रेस्टुरेन्ट बिजनेस। त्यसमा पनि मैले रेस्टुरेन्ट मात्रै नभनेर टेक्नोलोजी सँग इन्कर्पोरेट गरेर सुरु गरेको रेस्टुरेन्ट बिजनेस ठेट्नो मकै घर प्राली, त्यो भर्खर सुरुवात गरेको छु, 3 महिना भयो।
अरू पनि कतै छ कि छैन सर यो मकै घर?
अर्को एउटा हुनुहुन्छ होइन, साथी नै हुनुहुन्छ उहाँ पनि। हाम्रो चाहिँ अलिकति नेपालको नेपालीले खान मन पराउने लोकल अथेन्टिक टेस्टलाई राखेर प्लस हामीले खाइरहेको पोलेको मकैलाई हामीले मेसिनबाट आफैले बनाएको, हामी आफैले डिजाइन गरेर आफैले बनाएको, त्यो किनेको होइन। त्यो मेसिनबाट हामीले मकै पोलेर त्यसका भेराइटी प्लस नेपालीले अरू खाने भेराइटीहरू सँगसँगै राखेर मकैको सुरुवात गरेको छौँ होइन। यो चाहिँ हाम्रो नेपाली मकै, नेपाली टेक्नोलोजी, त्यसपछि नेपाली कन्सेप्ट, यो तिनवटा चिजहरूलाई अगाडि बढाएर बढाउने कोसिस गरेका छौँ।
तपाईँलाई यो मकैकै व्यवसाय गर्नुपर्छ भन्ने सोच कसरी आयो?
सोच त फर्स्टमा यत्तिकै साथीभाइ बसेर चिया खाँदै गर्दाखेरि त्यो जुन बाटोमा हाम्रो चोक चोकमा मकै पोल्ने दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई देखिसकेपछि उहाँहरूले मकै पोलिराखेको अप्ठ्यारो गरी धुवाँ होइन, पानी पनि परिराखेको थियो त्यतिखेर, अनि कस्टमरले पनि पर्खिराख्नु भएको थियो छाता ओढेर। हामीले देखिरहेको थियौँ गाडी रोकेर मकै खान पर्खिराख्नु भएको थियो मान्छेहरू। भनेपछि मकै खान खोज्ने मान्छेहरूको अथवा हामी कस्टमरहरूको जमात रहेछ, व्यवस्थित रूपले खान दिने ठाउँ रहेनछ, त्यतिखेर त्यो फिल भएको थियो। यतिकै साथीहरूबास कुरा गर्दाखेरि यो मकै पोल्ने मेसिन बनाउन सकिँदैन, यो त बहुत दुःख भयो त, हामी यस्तो खालको कुरा गर्थ्यौँ। अब दुईजना मेकानिकल इन्जिनियर साथी नै थियौँ त्यहाँ। अनि त्यो गरिसकेपछि त्यो साथीले चाहिँ बिर्सिनु भयो। अनि मैले चाहिँ घर गएर त्यो माइन्डमा खेल्न थालेँ कि त्यो बनाउन सकिन्छ कि, त्यो सुरुवात गर्न सकिन्छ कि भनेर। अनि यसो नेट सर्फिङ गरेको, कतै पनि मैले चाहिँ मकै पोल्ने मेसिन मैले भेटिनँ। नेपाली हाम्रो ट्रेडिसनल स्टाइल जुन छ त्यो स्टाइलमा भेटिनँ। भनेपछि एउटा चाहिँ कन्सेप्ट स्केच तयार पारौँ न त भनेर सुरु गरेको हो। त्यसपछि स्केचपछि हामीले डिजाइन गऱ्यो, डिजाइन गरिसकेपछि त्यसको प्रोटोटाइप अथवा चाहिँ मेन इन्जिन तयार भयो। त्यसमा चाहिँ एकैचोटि 10वटा मकै पोल्न सक्ने एकचोटिमा, र त्यसपछि फेरि त्यसलाई टेस्टिङ गरिसकेपछि त्यो मकै पोलेर त्यसमा खाइसकेपछि मिठो हुँदो रहेछ, ल ठिक रहेछ भनिसकेपछि त्यसलाई फेरि हामीले फुल्ली मेसिनलाई फुल्ली अटोमेटेड बनाइयो। त्यो चाहिँ अहिले चाहिँ एकैचोटि 10वटा मकै हाम्रो हातले मकै राखिदिने, मकै निकाल्ने मात्रै, पाक्ने कोइलाबाट, अरू सबै इलेक्ट्रिक र 5 मिनटभित्र 10वटा मकै पोल्न सक्छ। अहिलेको हाम्रो मेसिनको क्यापेसिटी भनेको यो हामीले विशुद्ध नेपाली टेक्नोलोजी लगाएर बनेको हो। यो बनाइसकेपछि चाहिँ त्यसपछि बल्ल ल मकैको अब योलाई अब मार्केटमा एक्सपोज कसरी गराउँ त, मकै पोल्ने मात्रै राखेर त भएन, अलिकति मकैको अरू खानाहरू पनि थपौँ भनेर रिसर्च गर्दै जाँदाखेरि मकैको खानाहरूमा अरू खानाभन्दा बढी हेल्दी, फाइबरयुक्त सबै कुराहरू भएको कारणले गर्दा ल ठिक छ, अर्ग्यानिक पनि हुने भयो र एउटा नयाँ थिम, नयाँ कन्सेप्टबाट पनि सुरु गरिने भयो र हेल्थ कन्सियस मान्छेहरूलाई एउटा राम्रो अप्सनको रूपमा चाहिँ सुरुवात गर्न सकिने भयो भनेर सुरुवाती चरणमा एउटा सानो ठुलो रूपमा चाहिँ सुरुवाती चरणमा नगएर, किनभने still new food, new technology, मार्केटले कसरी एडप्ट गर्छ थाहा भएन। त्यो कारणले गर्दाखेरि एउटा सुरुवाती चरणमा कति सक्दो सानो तर राम्रोबाट सुरु गर्न सकिन्छ भन्ने दौरानले मकै घरसम्म आइपुग्यो हामी।
यो मेसिनमा अरू चाहिँ के के प्रयोग गर्नुभएको छ तपाईँले?
मेकानिकल र अलिकति थोरै इलेक्ट्रोनिक्स हो। मेकानिकल अरू धेरै चाहिँ मेकानिकल हो, हाम्रो चाहिँ चेनदेखि लिएर घुम्ने सिस्टमदेखि लिएर अब त्यसपछि मोटर इलेक्ट्रिकल भइहाल्यो, अनि अरू थोरै चाहिँ इलेक्ट्रोनिक्स छ अलिकति हाम्रो स्पिड कन्ट्रोल गर्नको लागि। सामान्य छ, त्यति धेरै कम्प्लिकेटेड छैन। तर जुन पहिलो बेसिक खेसरादेखि लिएर फाइनल प्रडक्टसम्म बनाउनको लागि काहीँ केही नबनेको चिज बनाउनको लागि चाहिँ अलिकति गाह्रै भयो। प्रविधि चाहिँ हाम्रै हो होइन, र यसमा चाहिँ मेकानिकल टेक्नोलोजी भनौँ न, मेकानिकल इन्जिनियरिङको बेसिक कन्सेप्टलाई लगाएर बनाएको छौँ।
यहाँ अहिले मकैका कति परिकारहरू उपलब्ध छन् सर?
मकैमा हामीले सुरुदेखि नै मकैको दुईवटा, एउटा पोलेको मकैको र चाहिँ उसिनेको बोइल मकैको आइटमहरू राखेको छौँ। पोलेको मकैको 4-5वटा 5-6वटा छ। त्यसमा हामीले नेपाली पोलेको मकै स्टाइल, अनि त्यसलाई चाहिँ मकैले केसँग सर्भ गर्ने त भन्दाखेरि चाहिँ हामीले कोल्ड ड्रिङ्क्स राख्न मन पराएन, किन नेपाली टेक्नोलोजी, नेपाली प्रवृत्ति, नेपाली मान्छेलाई टार्गेट बनाएर भएपछि विदेशी प्रडक्टलाई चाहिँ किन हामीले यहाँ प्रमोट गर्ने भनेर हामी मकैसँग मिल्ने के त मही दही लस्सी खाउँ न त, एउटा अर्ग्यानिक हेल्दी पनि हुन्छ भनेर मकै एउटा नेपाली पोलेको मकैसँग मही, नुन खुर्सानीसँग, हरियो नुन खुर्सानीसँग नेपाली मकै, अनि त्यसपछि चाहिँ केही भेराइटीहरू थप्दाखेरि चिज लगाएर अनि महहरू लगाएर अनि त्यसलाई फेरि सलाद बनाएर त्यसरी पोलेको मकैको 5-6 टाइप पनि। त्यस्तै गरी उसिनेको मकैको चाहिँ मकै चटपटे, हामीले चटपटे खाइराखेको सधैँ ठाउँमा, र मकैको एउटा अर्ग्यानिक हेल्दी पनि हुन्छ र चटपटे पनि हुन्छ भनेर मकै चटपटे, मकै साँधेको, मकै सलाद, अनि त्यसपछि उसिनेको मकैको फेरि अर्को सेट। र पछि फेरि हामीले यति गरिसकेपछि पछि फेरि हामीले मकैको मोमो इन्ट्रोड्युस गऱ्यौँ। मोमो जति पनि खाइराख्ने, नर्मल भेज मोमोभन्दा मिठो हुन्छ कि हुँदैन हेरौँ त भनेर टेस्ट गर्दाखेरि चाहिँ हामीले मिठो लाग्यो। त्यसपछि हामी मकैको मोमो इन्ट्रोड्युस गऱ्यौँ। त्यसपछि हामी नेपाली फ्राइड मकै, हामीले चाहिँ काँचो मकैलाई फ्राई गरेर फ्राइड मकै, त्यसपछि अहिले चाहिँ रिसेन्टली मकैको खिर पनि इन्ट्रोड्युस गरेका छौँ, खिर खाइरहेछौँ र मकैको खिर पनि एउटा नयाँ अप्सन हुनसक्छ भनेर हामीले टेस्ट गर्दा चाहिँ राम्रो भयो र मकैको खिर पनि इन्ट्रोड्युस गरेका छौँ। र ड्रिङ्क्सहरूमा चाहिँ मही, लस्सी अनि मसला मही, चिया कफीहरू त्यस्तोहरू राखेका छौँ।
ग्राहकहरू आइरहनु भएको छ?
ग्राहकहरू आइराख्नु भएको छ। पहिले त अलिकति मान्छेहरूलाई त्यो बानी नभएको कारणले गर्दाखेरि मकैको खाना पैसा तिरेर खान जाउँ भन्ने खालको त्यो बानी चाहिँ नभएको कारणले गर्दाखेरि मान्छेहरू त्यो आउने क्रम चाहिँ अलिकति सुस्त थियो। तर अलिक पछाडि चाहिँ सबैतिर इन्फर्मेसन फैलिसकेपछि आउनुहुन्छ, कस्टमर आउनुहुन्छ, रिपिटिङ कस्टमर आउनुहुन्छ, पर परबाट आउनुहुन्छ थाहा पाएर।
दैनिक व्यापार कतिको हुन्छ?
दैनिक व्यापार राम्रै छ। सोचे भन्दा चाहिँ मैले जुन सुरुमा नयाँ फुड हो, नयाँ कन्सेप्ट हो, अलिकति मार्केटलाई लिन चाहिँ गाह्रो होला भन्ने थियो, त्यो आधारमा जति सोचेको थिएँ त्योभन्दा चाहिँ राम्रो छ, सन्तोषजनक नै छ। हामीहरूको यहाँको खर्चदेखि लिएर सबै स्यालेरी, स्टाफ स्यालेरी, अरू चाहिँ रेन्टदेखि लिएर अरू खर्चहरू कटाएर पनि केही नाफाहरू पनि जेनेरेट भएको छ।
मकै के सधैँ उपलब्ध हुन सक्ला र सर?
मकै यस्तो छ, मकै नेपाली माटोमा, अधिकांश नेपाली माटोमा 12 महिना खेती गर्न सकिने बाली हो मकै, र गरिराख्नु पनि भएको छ। मार्केट नभएर अलिकति चाहिँ मान्छेले चाहिँ 12 महिना गर्नुहुन्न। अब यो एउटा मात्रैले त मार्केट क्रिएट गर्दैन, यस्ता चाहिँ थुप्रै आउनुपर्छ। तर पनि नेपाल काठमाडौँको केसमा चाहिँ मकै 12 महिना अहिलेसम्म पाइन्छ। 1-2 महिना बिचमा अलिकति गाह्रो हुन्छ, अरू बेला चाहिँ बिचमा हरियो मकै नै पाइन्छ।
यस मकै घरको लगानी भन्नुपर्दा अहिलेसम्म कति पुग्यो?
अहिलेसम्म 10 लाखको हाराहारीको लगानी पुगेको छ। डेकोरेसन भयो अनि किचनको कुराहरू भयो, त्यसपछि अलिकति चाहिँ हाम्रो मेसिनमै रिसर्च र डिजाइनमा मेसिनमै लगानी लाग्यो, खर्च भयो। त्यसरी चाहिँ मोटामोटी रूपमा चाहिँ 10 लाखको लगानी पुगेको छ।
अब नेपालमा सबैलाई थाहा भएकै कुरो हो, कति बेरोजगार छन्, कति रोजगार नभएर विदेशिएका पनि छन्। यस्ता व्यक्तिहरू यस क्षेत्रमा यदि आउन चाहनुहुन्छ भने के उहाँहरूले लगानी गर्न सक्नुहुन्छ? के भन्नुहुन्छ यसबारे?
यो क्षेत्र मात्रै नभएर नेपालमा सुरुवात गर्न हो, नेपालमा अलिकति ठुलै लेभलको इकोनोमिक स्ट्याटस बनाउन अझै पनि गाह्रो होला। तर सुरुवात गरेर एउटा चाहिँ सामान्य जागिरलाई मैले चाहिँ रिप्लेस गर्छु होइन, महिनाको 20-25 हजार, 30 हजार, 40 हजारको जागिरलाई चाहिँ रिप्लेस गर्छु मैले, अथवा चाहिँ मैले त्यति पनि कमाउने ठाउँ भेटिनँ भन्नु चाहिँ पर्दैन जस्तो लाग्छ मलाई। किनभने हामी समस्यै समस्याले ग्रस्त भएको ठाउँ हो। सानो समस्यालाई लिएर त्यसलाई समाधानको बाटोतिर लग्यौँ भने पनि त्यो एउटा व्यवसायको रूप बन्न सक्छ होइन। अलिकति त्यो वेमा क्रिएटिभ बनौँ, हाम्रो धेरै कुराहरू टाइमहरू यत्तिकै गइरहेको हुन्छ, सोसियल साइडदेखि लिएर तपाईँको चाहिँ यत्तिकै साथीभाइसँग गफ गरेर गइरहेको हुन्छ। यी कुरालाई पनि हामी क्रिएटिभ वेमा युज गर्न सकिन्छ। युट्युब त्यही सोसियल मिडियाको प्लेटफर्मलाई पनि अब क्रिएटिभ कसरी बन्न सकिन्छ, सोल्युसनलाई चाहिँ समस्यालाई सोल्युसनमा कन्भर्ट कसरी गर्न सकिन्छ भन्नेतिर ध्यान दिउँ। डिस्कस गर्दा पनि त्यही कुराहरू डिस्कस गरौँ र सानो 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 कुराहरू कनेक्ट भएर ठुलो रूप लिन्छ। र सुरुवात गर्नको लागि चाहिँ यहाँ विभिन्न प्रब्लम समस्याहरू छन्, धेरै ठाउँमा धेरै समस्या छन्। कुनै एउटा समस्या आफूलाई मनपर्ने, आफूलाई चाहिँ गर्न मन लाग्ने हो, यो सेक्टरमा म गर्न सक्छु होला, इन्जोय गर्न सक्छु होला भन्नेबाट सुरुवात गरौँ। एकैचोटि ठुलो आश गरेर चाहिँ नगरौँ र बिस्तारै त्यसलाई चाहिँ ग्रो गर्दै अगाडि बढ्ने हो भने यहाँ सम्भावनै सम्भावना भएको ठाउँ हो। सम्भावना त यहाँभन्दा बाहिर छँदै छैन, बाहिरभन्दा धेरै ठुल्ठुलो सम्भावना छ। त्यही हो, बाहिर हामीलाई चाहिँ गराउने, जबरजस्ती गराउने वातावरण छ त्यहाँ। त्यहाँ गइसकेपछि कोही मान्छे 10-8 घन्टा चाहिँ 12 घन्टा ड्युटी नगरी काम नगरी बस्न सक्दैन र काम दिने पनि ठाउँ पनि प्रशस्त ठाउँ छ। यहाँ चाहिँ छैन, अलिकति आफै क्रिएट गर्नुपर्छ भन्ने हो। तर क्रिएट गऱ्यौँ भने उहाँभन्दा बेसी अपर्च्युनिटी यहीँ छ। त्यो डिरेक्सनतिर चाहिँ त्यो आँखाले हेर्न म अनुरोध गर्छु। सँगसँगै टेक्निकल आफ्नो स्थानमा बसेर आफूले के कन्ट्रिब्युट गर्न सकिन्छ त समाजदेखि लिएर एउटा सोसाइटी, समाज, एउटा राष्ट्रलाई के कन्ट्रिब्युट गर्न सकिन्छ, धेरै ठुलो कुरा गर्नु पर्दैन, आफूले आफ्नो ठाउँमा बसेर के गर्न सकिन्छ त्यतातिर चाहिँ डिरेक्टेड भयौँ भने साँच्चीकै ब्युटिफुल डेहरू चाहिँ अगाडि देख्न सकिन्छ हामीले। यसमा मिलेर सबैजना अगाडि बढ्न सक्नुहुन्छ, सबैजना आउन सक्नुहुन्छ, तर विचार गरेर अलिकति चाहिँ आफ्नो मौलिकता लिएर आउनुहोस्। यहाँ चाहिँ प्रवृत्ति कस्तो छ भने 100% कपीतिर जाने, हरेक चिज गर्ने, एउटाले गरेपछि अर्कोले त्यही गर्ने भन्दा पनि आफ्नो मौलिकता झल्काउनुहोस्, कहाँ इन्जोय गर्छु, कहाँ रमाउँछु भन्ने त्यो चिज लिएर आउनुहोस् र सबै मिलेर यो खानालाई पनि हाम्रो मुख्य खानाको रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ भन्न चाहन्छु।
यो मकैको परिकार खाँदा के कस्ता कुराहरूमा फाइदा पुग्छ सर?
मकै हाम्रो मुख्य अन्नका तिनवटा बालीहरू मकै र गहुँ र चामल मध्ये मकै सबैभन्दा बढी फाइबर भएको खाना हो होइन। यसको फाइदा असीमित छ। हामीले यसलाई चाहिँ अरू इन्ग्रेडियन्ट धेरै नमिसाइकन, यसको मिनिङ के हो भने यसलाई तार्ने अथवा तेलमा चाहिँ फ्राई गर्ने अथवा चाहिँ तपाईँको चाहिँ मैदाहरूसँग युज नगर्ने अथवा चाहिँ अरू भेराइटीसँग चाहिँ नपुगिकन र फर्ममा नै खान सक्ने हो भने खान पनि सकिन्छ र खान सक्ने हो भने यसका असीमित तपाईँको चाहिँ मधुमेह लागेको होइन, सुगर, ब्लड प्रेसरहरू यति सबै कुरो भएको, अनि त्यसपछि जसले चाहिँ वेट मेन्टेन गर्न चाहनुहुन्छ, वेट लस गर्न चाहनुहुन्छ, एउटा चाहिँ स्वस्थ जीवनयापन गर्न चाहनुहुन्छ, उहाँको लागि चाहिँ बेस्ट फुड हो उहाँहरूको लागि हो। तपाईँको चाहिँ टेस्टको हिसाबमा चाहिँ हामीले डिफ्रेन्ट अप्सनहरू रोज्न सक्छौँ, तर टेस्ट मात्रै सबै थोक होइन भन्ने अहिले नेपाली हामीले बुझिसकेका छौँ, हेल्थ कन्सियस हुन हामी थालिसकेका छौँ। भनेपछि केही न केही हेल्दी रूपमा अर्ग्यानिक फुड चाहिँ मकैको एउटा चाहिँ राम्रो, मकै चाहिँ एउटा चाहिँ राम्रो तपाईँको विकल्प बन्न सक्छ र यसमा ट्राई गर्नु होला। यहाँ मात्रै होइन, घरमा पनि लगेर ट्राई गर्न सक्नुहुन्छ, मकैको खानाहरू ट्राई गर्न सक्नुहुन्छ। अनि त्यसबाट त्यसले दिने रेस्पोन्स, त्यसले दिने एनर्जी, त्यसले दिने ऊर्जाहरू त्यो आफैले पनि इभ्यालुएट गर्न सकिन्छ। र मकै विशुद्ध हेल्दी फुड हो। अनहेल्दी यसलाई पनि बनाउन सकिन्छ, तर हेल्दी फर्ममा नै हामीले लैजाने कोसिस गरिरहेका छौँ। हेल्दी फुडहरू यो चाहिँ कन्ज्युम गर्नतिर अगाडि बढ्नुभयो भने तपाईँहरू चाहिँ एउटा चाहिँ बेटर हेल्थतिर जानुहुन्छ भन्न चाहन्छु।
हुन्छ, यहाँको अमूल्य समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you हजुरलाई पनि।